नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज प्रतिरोध क्षेत्र नजिक रिलायन्स फाइनान्स हेरौँ, यसको कम्पनीको चाहिँ विश्लेषण गरौँ, यसको वित्तीय अवस्था कस्तो छ, यो लगानी गर्न योग्य छ कि छैन कि भनेर यो भिडियो रहेको छ। त्योभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक 2.69%ले बढेको छ। गत साता 2722.39 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता 73.28 अङ्कले बढेर 2795.67 बिन्दुमा पुगेको छ। सही उपसमूहको एक कम्पनी हो रिलायन्स फाइनान्स लिमिटेड। यो साता फाइनेन्सको सेयर मूल्यमा 53 रुपियाँ 50 पैसाले बढेको छ। गत साताको अन्तिम कारोबारको दिन 583 रुपियाँमा अन्तिम कारोबार भएको यो फाइनेन्सको सेयर यो साता 529 रुपियाँ 50 पैसामा अन्तिम कारोबार भएको छ। साताको अन्तिम कारोबारको दिन फाइनेन्सको सेयर मूल्य प्रतिरोध क्षेत्र नजिक बन्द भएको छ। हाल फाइनेन्सको प्रतिरोध क्षेत्र भनेको 600 देखि 630 रहेको छ। आगामी दिनमा फाइनेन्सको सेयर मूल्य माथि गएमा 600 देखि 630 सम्म र ओह्रालो लागेमा 520 देखि 550 क्षेत्रमा टेवा पाउने देखिन्छ। यो साता साप्ताहिक रूपमा फाइनेन्सको सेयर मूल्यमा छोटो टुप्पी र लामो पुच्छर भएको हरियो मैनबत्ती बनाएको छ। यसले सो साता बजारमा खरिदकर्ता हाबी भएको सङ्केत गर्दछ। त्यस्तै साताको अन्तिम कारोबारको दिन पनि फाइनेन्सको सेयर मूल्यले हरियो मैनबत्ती बनाएको छ, जसले सो दिन पनि बजारको खरिदकर्ताको रहेको सङ्केत गर्दछ। यो साता फाइनेन्सको दैनिक औसत 78,703 किता सेयर खरिद बिक्री भएको छ। साताको अन्तिम कारोबारको दिन फाइनेन्स 20 दिने औसत भोल्युममा 62,417 किता रहेको छ। 20 दिने औसत भोल्युमको तुलनामा दैनिक औसत भोल्युम 26.09%ले बढी हो। प्राविधिक विश्लेषणको अर्को उपकरण एमएसिडीमा यो साता फाइनेन्सको सेयर मूल्य बुलिस प्रवृत्ति रहेको छ। यद्यपि यी दुवै रेखा नकारात्मक क्षेत्रमा रहेको छ भने यो साता फाइनेन्सको हिस्टोग्राम पनि उचाइ बढ्दो क्रममा रहेको छ। स्टोकास्टिक आरएसआई अनुसार फाइनेन्सको सेयर मूल्य अहिले न्युट्रल जोनमा रहेको छ। यसको बजारको फाइनेन्सको सेयर खरिद बिक्री चाप सन्तुलनमा रहेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा फाइनेन्सको 11 करोड 97 लाख रुपियाँ नोक्सान रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 5 करोड 47 लाख रुपियाँ नोक्सान रहेको थियो। फाइनेन्सको खुद ब्याज आम्दानी घटेसँगै नोक्सानी बढ्न पुगेको हो। समीक्षा अवधिमा फाइनेन्सको खुद ब्याज आम्दानी 8 करोड 58 लाख रुपियाँ घटेर 6 करोड 75 लाख रुपियाँमा सीमित भएको छ। त्यस्तै फाइनेन्सको खुद ब्याज आम्दानी 1 करोड 64 लाख रुपियाँबाट बढेर 2 करोड 45 लाख रुपियाँ पुगेको छ। पुस मसान्तसम्ममा फाइनेन्सको सञ्चालन मुनाफा भने 11 करोड 97 लाख रुपियाँ ऋणात्मक रहेको छ। पुस मसान्तसम्ममा 1 अर्ब 12 करोड 14 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस फाइनेन्सको जगडा कोषमा भने 3 करोड 15 लाख रुपियाँ ऋणात्मक रहेको छ। सो अवधिसम्ममा फाइनेन्सले 8 अर्ब 4 करोड 4 लाख रुपियाँ निवेश सङ्कलन गरी 6 अर्ब 17 करोड 67 लाख रुपियाँ कर्जा लगानी गरेको छ। दोस्रो त्रैमासिकसम्म फाइनेन्सको प्रति सेयर आम्दानी 21 रुपियाँ 35 पैसा ऋणात्मक रहेको छ भने बुक भ्यालु 97 रुपियाँ 19 पैसा रहेको छ र साताको अन्तिम कारोबारको मूल्यमा आधारमा फाइनेन्सको price to book value ratio 6 गुणा रहेको छ। हाल नेप्सेमा फाइनेन्सको 1,12,14,520 किता सेयर सूचीकृत रहेको छ। गत बिहिबार फाइनेन्सको सेयर प्रति किता 500।
83 रुपियाँ अन्तिम कारोबार भएको थियो र यो अनुसार फाइनेन्सको कुल बजारीकरण 6,53,80,65,160 रुपियाँ रहेको छ। फाइनेन्सको पछिल्लो 180 दिने औसत मूल्य 613 रुपियाँ 55 पैसा रहेको छ भने त्यस्तै फाइनेन्सको 52 हप्ताको उच्च सेयर मूल्य 838 रुपियाँ छ भने न्यून मूल्य 339 रुपियाँ रहेको छ। यो साता ब्रोकर नम्बर 58ले फाइनेन्सको सबैभन्दा बढी सेयर खरिद गरेको छ। सो ब्रोकरले यो साता फाइनेन्सको 56,254 किता सेयर खरिद गरेको छ। त्यसै गरी यो साता ब्रोकर नम्बर 45ले 22,071 किता सेयर खरिद गरेको छ भने ब्रोकर नम्बर 42ले 18,437 किता सेयर खरिद गरेको छ। यो साता ब्रोकर नम्बर 4ले फाइनेन्सको सबैभन्दा बढी 50,406 किता सेयर बिक्री गरेको छ। फेयर एन्ड ग्रिन मिटरमा फाइनेन्सको अहिले न्युट्रल जोनमा रहेको छ। यसले बजारमा लगानीकर्तामा फाइनेन्सको सेयर मूल्य घट्छ भन्ने डर कम हुँदै गएको सङ्केत गर्दछ। यो तथ्याङ्क उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा पूर्ण भने होइन। लगानीकर्ताले थप लगानी गर्नको अघि थप अध्ययन र विश्लेषण गर्न आवश्यक रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।